प्रजातन्त्र पार्टीको जिल्ला उपाध्यक्ष। अहिले हामीलाई थाहा छ, हामी हिन्दू राष्ट्र नेपाल हो। यो विश्वको एकमात्र हिन्दू राष्ट्र देश भनेको एउटा नेपाल हो। यहाँका 82% हिन्दूहरू छन् र ओम समूहहरू मिलाउँदाखेरि हामी 94% हामी हिन्दूहरू छौँ। तर हामीले आस्था मान्दै गरेको, हामीले आफ्नो माता मान्दै गरेको हाम्रो गौ मातालाई चाहिँ दिन दहाडै पापीहरूले चाहिँ आफ्नो चाहिँ भोजनको रूपमा लिएका छन्। ती पापिष्टहरूलाई अहिले हामी हिन्दूहरू 1% हिन्दूहरू मात्रै अहिले जागेका छौँ। हामी सबै हिन्दूहरू जाग्यो भने तिनीहरूको भाग्ने ठाउँ पनि हुँदैनछ। त्यसै कारणले गर्दाखेरि म के भन्छु भन्दाखेरि हाम्रो राष्ट्रिय जनावर गाई हामी कुनै पनि हालतमा चाहिँ कुनै पनि उसमा हाम्रो चाहिँ हामीले चाहिँ वध गर्न दिँदैनौँ र संविधानमा पनि लेखिएको कुरा हो। र कुनै हाम्रो चाहिँ गाई गोरु चाहिँ वध गरेमा 3 वर्ष सजाय हुनेछ। त्यो संविधानलाई, यही संविधानलाई पनि टेकेर हेर्दाखेरि पनि ती पापिष्टहरूलाई चाहिँ सजाय होस्। नभएदेखि हामी सदनदेखि हामी गाउँदेखि सदनसम्म आन्दोलनमा जानेछौँ। यो हाम्रो अहिले यहाँ थोरै हामी जनसङ्ख्या मात्रै देखिएका छौँ। हामी सबैजना जाग्नुपर्नेछ। एउटा चाहिँ राप्रपाले मात्रै हिन्दू राष्ट्र ल्याउने होइन, हामी सबैजना मिल्यो भने मात्र हिन्दू राष्ट्र आउने हो। हामीले चाहिँ तपाईँको चन्दन लाउने बित्तिकै, गौवस्त्र बाँध्ने बित्तिकै हामी हिन्दू हुँदैनौँ। हिन्दू भनेको हाम्रो चाहिँ अहिलेको लागि हामीले जो लड्छ, जसले हिन्दू राष्ट्रको लागि चाहिँ खडा हुन्छ, त्यो नै असली हिन्दू हो। अन्त्यमा यही भन्दैछु, सबैजना चाहिँ एकजुट भएर हिन्दू राष्ट्रको लागि चाहिँ आवाज उठाउँ, बुलन्द उठाउँ, सदनदेखि गाउँसम्म एउटा बुलन्द भएर चाहिँ उभियौँ। यति भन्दै धन्यवाद।